हाई गाइस है, यो चाहिँ मैले फर्स्ट टाइम देखेको हो क्या। यहाँ ट्रकमा चाहिँ खानेकुराहरू पाउने के, ड्याडिज फुड ट्रक है नामै। ल हाम्रो लागि चाहिँ स्पेसल यहाँ बन्दैछ, दिदीले यहाँ तातो तातो बनाइदिनु लाउनु भयो। पोखराको होल भ्याली हामी चाहिँ राउन्ड गर्दैछौँ है आज। यहाँ अमृतबहादुर फुयाल अनि म पार्वती गुरुङ। तिब्बतियनहरूको बस्ती छ कि गाइस त्यहाँ चाहिँ होइन, रेस्टुरेन्टहरू। पोखराको बागलुङ बस पार्क एरिया हो गाइस है। क्लाउड त दामी देख्छ है। ल ससेजको पनि टेस्ट गर्छु है त, फर्स्ट बाइट। यिनीहरू पुरै लजाइरहेको रोटी है गाइस, यति ठुलोवाला छ। फर्स्ट बाइट। फर्स्ट टाइम आएको, मलाई चाहिँ यहाँ सब मिठो लाग्यो होइन। यहाँ ट्रकबाट सर्भिस हुने रहेछ होइन। गाइस यो चाहिँ ड्रागन फ्रुट है, हेर्नु रोप्ने तरिका चाहिँ यस्तो टायरमा राखेर पुरा। राइडर अमृत फुयालको हेरौँ है यहाँ पावर कति रहेछ। सके सके। महेन्द्र पुलबाट बिस्तारै नयाँ बजारतर्फ हुँदै यता पृथ्वी चोक जाँदैछौँ गाइस। पोखरा पृथ्वी चोक है गाइस, यो चाहिँ पृथ्वी चोक महेन्द्र पुल चोक है गाइस। यो चाहिँ यहाँको कुलो नि भत्काइदिइहाल्यो जेन्जीहरूले। सेफाली है, फर्स्ट बाइट कस्तो रहेछ यहाँको सेफाली टेस्ट। ल मन्डी प्रवेश गर्दैछौँ है हामी चाहिँ। आउनु। फाइनली गाइस हामी चाहिँ खाजा खाएर जाँदैछौँ है। पोखराको मुटु चिप्ले ढुङ्गा महेन्द्र पुल भने चाहिँ यही है गाइस। हामी चाहिँ आज पोखरा भ्याली पुरै राउन्ड लगाउँदै थियौँ, अहिले चाहिँ खाजा टाइम भयो, अझै अलिकति बाँकी छ। मेरो खाजामा चाहिँ आलु स्टिक। बाटोको अवस्था चाहिँ ध्वस्तै छ है यो त। ल, बाटो चाहिँ। हेलो हेलो गाइस, नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी पोखरा भ्यालीको एकदम परिक्रमा गर्दैछौँ, पोखरा भ्याली भिजिट गर्दैछौँ गाइस है। आज हामी कुन कुन ठाउँमा जान्छौँ भिडियो हेरेर बस्नु होला कृपया। पोखराको होल भ्याली हामी चाहिँ राउन्ड गर्दैछौँ है आज। यहाँ अमृतबहादुर फुयाल अनि म पार्वती गुरुङ। नबिल ब्याङ्कबाट माथि भने अनि म त माथि गयो, माथिबाट बल्ल हेर्दै गएँ नि यहीँ आडामा रहेछ त, अनि तल आडामा भन्न पाउँछ त। पोखरा न्यु रोड हो गाइस, यो चाहिँ न्यु रोडको दृश्य यस्तो छ अहिले। कति ठुलो गाडीले ओभरटेक गरेको हामीलाई। क्लाउड त दामी देख्छ है। न्यु रोडको 1 बजेको अवस्था यस्तो छ है गाइस। बिहान चाहिँ पुरा हुस्सु लाग्छ यो पोखरामा, बिहान 8-9 बजे। गाइस यो चाहिँ पोखरा महानगरपालिका हो। अहिले यस्तो छ लेटेस्ट अवस्था पोखरा महानगरपालिकाको कार्यालय यस्तो छ ध्वस्त जलेर। अब हामी कता जाँदैछौँ? बगाले टोल होइन, नवीन होइन, सरी निलगिरी स्कुल। गाइस हामी चाहिँ अब पर्स्याङ निस्किँदैछौँ है। यो चाहिँ चिल्ड्रेन पार्क हो, यता पर्स्याङको हाइवे। अब हामी चाहिँ यहाँ टर्न भएर हामी माथि बगर द्वीप, द्वीपदेखि माथि बगर, माथिल्लो द्वीपदेखि नि अझै माथि जाँदैछौँ है गाइस। यो चाहिँ पर्स्याङको हाइवे। यता लभली हिल हो गाइस, यता चाहिँ लभली हिल।
यो चाहिँ पोखराको बागलुङ बस पार्क एरिया हो गाइज है। पोखरामा नि बागलुङ बस पार्क भेटिन्छ है। ल यो चाहिँ बागलुङ बस पार्क एरिया। ल हामी चाहिँ बिन्दवासिनी आइपुग्यो गाइज है। यो बिन्दवासिनी टेम्पल हो, बिन्दवासिनी मन्दिर यतापट्टि साइड, यता सरङकोट जाने साइड। हामी चाहिँ यहाँदेखि नि माथि जाँदैछौँ। कहाँ आइपुग्यो रे यो चाहिँ? यो के चोक हो रे अमृत सर? हरिचोक, हरिचोक आइपुग्यो गाइज हामी चाहिँ है। यता माथिबाट बागलुङ जाने, यताबाट बगर, हामी चाहिँ बगर टर्न हुँदैछौँ। यो टुँडिखेल हो। यहाँ चाहिँ के अरे दसैँमा कि केमा मेला लाग्छ गाइज। हामी चाहिँ यो पोखराको दिपको क्याइसिङ पुल आइपुग्यो है गाइज। यो अस्तिको भिडियोमा नि हजुरहरूले देख्नुभएको थियो, क्याइसिङ पुल हो यो चाहिँ, गोर्खा मेमोरियल म्युजियम। यो गाडीले यस्तो आग गरिरहेछ हौ, हामीसँग कम्पिटिसनमा दौडिरहेछ। ग्यासको गाडीलाई हामीले ओभरटेक गरौँ भनेको गाइस, त्यहाँ तलबाट सक्दै सकेन क्या, कुदिरहेछ आफ्नै पारामा। ल गाइस, यो चाहिँ दिपको चोक हो होइन। यता माथिबाट लामाचौर जान सकिन्छ, यताबाट चाहिँ महेन्द्र गुफा, यताबाट होइन महेन्द्र गुफा जाने, महेन्द्र गुफा, चमेरा गुफा सब जाने बाटो चाहिँ हो गाइस है। उपल्लो द्वीप। इन्द्रबहादुर अङ्कलको घर चाहिँ यो है गाइस। अब अस्तिको चौतारा देखाउँछु म। चौतारा आइपुग्यो हामी ठ्याक्क भाइरल चौतारा दिपको। यहाँदेखि नै अझै हामी चाहिँ हाम्रो डेस्टिनेसन अझै माथि हो, अस्ति यहाँसम्म थियो भने अझै माथि छौँ, जाँदैछौँ। इन्द्र अङ्कल, अर्को इन्द्र अङ्कलको घर यता। हाई गाइस, हामी चाहिँ यहाँ दिप हाउसिङबाट ब्याक हुँदैछौँ, फेरि न्यु रोड जाँदैछौँ। न्यु रोड हुन्छ कि कहाँ हुन्छ गाइस, हेरेर बस्नु होला कृपया भिडियो चाहिँ होइन। यता राइडर पुगिहाल्छ, यता मेरो चाहिँ हात पुरै चिसोले कामिसक्यो गाइज। हामी चाहिँ रोटी पसलमा आइपुग्यौँ होइन, रोटी खान लाग्यो। तातो तातो रोटी, तातो तातो रोटी छैन? ल रोटी, ल तातो तातो रोटी खान मन लाग्यो भने यहाँ चाहिँ कन्ट्याक्ट गर्नु होला बगरमा। ल हाम्रो लागि चाहिँ स्पेसल यहाँ बन्दैछ, दिदीले यहाँ तातो तातो बनाइदिनु लाउनु भयो। यहाँ चाहिँ जति बेला आयो नि एभाइलेबल पाइन्छ है गाइज, रोटी चाहिँ जति बेला आयो नि पाइन्छ होइन दिदी? बेलुका कति बजीसम्म हो? 9-10 बजीसम्म तपाईँहरूलाई रोटी चाहिएमा यहाँ सम्पर्क गर्नु होला, आउनु होला, भिजिट गर्नु होला। तातो तातो तरकारी, यो चाहिँ आलु चना मिक्सवाला तरकारी। हाम्रो लागि सेल।
नगर है सानीले।
यहाँ चाहिँ पिसको कसरी रे दिदी? 35 रुपियाँ, 35 ओन्ली, वान पिसको 35। ल फाइनल्ली मेरो रोटी चाहिँ रेडी भएको अवस्था है गाइस, तातो तातोवाला छ।
एउटा रोटी हो मेरो चाहिँ, रोटी है गाइस, यति ठुलोवाला छ, खानु पर्यो है अब। ओ my God, कति ठुलो, खाए ल फर्स्ट बाइट। दामी हो। ए तरकारी ल्याइदिनु भएको मलाई नि तरकारी, तर मैले तरकारी त अर्डर गरेको थिइनँ, आफै ल्याइदिनु भयो, ठिकै छ। तर ठ्याक्क बाहिर बसेर घाम ताप्दै। रोटी चाहिँ खाएर सक्यो गाइस, अब हामी चाहिँ हिँड्न लागेको। कस्तो भयो रोटी फुयाल सर? मिठो? ल रोटीको पैसा नि दिइसक्यो, धन्यवाद पेमेन्टको लागि। ल गाइस, हामी चाहिँ रोटी खाएर नि हिँडेको, रोटी चाहिँ बब्बाल थियो। अब बाटोमा के के भेट्छ हामी चाहिँ my God, यस्तो चलाउँछ यहाँ राइडरले, यसो भिडै हानिदिएको त आत्तिएर पुरा झन्डै एक्सिडेन्ट पारेन। के भनौँ र, के भनौँ, के भनौँ गाइस। ल हामी चाहिँ के के खान्छौँ, कहाँ कहाँ जान्छौँ, यस्तो भिडियो चाहिँ नछुटाइकन हेर्नु होला। आजको डेली भ्लग पुरा बिहानदेखि बेलुकासम्मको आउँछ है गाइस, पोखरा भ्याली राउन्डको। हाई गाइस, यो चाहिँ पोखराको भैरव टोल एरिया हो, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँको माहौल सुनसान छ, तर रोड खाली छ गाइस। ल फुयाल सरको इन्ट्री भयो। यहाँ चाहिँ 1 करोडको चेक साटेर आएको होइन, यहाँ पुरा टोपी चाहिँ अलिक गुन्डा पारा भयो, मङ्की मार्क्स। 1 करोडको चेक साटेर आएछ, म यहाँ वेटिङमा बस्दै थिएँ। ल हामी हिँडेको फेरि गाइस। ल गाइस, हामी चाहिँ बिस्तारै हिँड्दैछौँ, अब महेन्द्र पुल जान्छ, पोखराको महेन्द्र पुल, चिप्ले ढुङ्गा। ल गाइस, हामी चाहिँ अहिले पोखराको गैरापटन एरियामा छौँ, गैरापटन पोखरा। ल अटो टर्न हुँदै हामी भित्र जाँदैछौँ गाइस। यो चाहिँ पराजुली मार्ग हो होइन, गल्लीमा एकदम भिडभाड हुन्थ्यो के अरे, अहिलेको अवस्थामा शून्य छ व्यापार सबतिर, हेर्नु त सुनसान। ल पोखराको मुटु चिप्ले ढुङ्गा महेन्द्र पुल भने चाहिँ यही है गाइस। ओ गाना घन्के यता। ल चिप्ले ढुङ्गाको माहौल चाहिँ यस्तो छ, दिउँसो 2 बजेको गाइस है यो माहौल चाहिँ। हामी चाहिँ पुरा 1 घन्टा भइसक्यो पुरा यो परिक्रमा गरिरहेको। चिप्ले ढुङ्गा महेन्द्र पुल, मान्छेहरू छैन, चलपल छैन गाइस, यस्तो छ यहाँको लेटेस्ट अवस्था यस्तो छ। अब दसैँ तिहार त्यस्तो फेस्टिभलतिर त हुँदैन मान्छे, अरू बेला झन् के आश गर्ने हो, व्यापारीहरूलाई गाह्रो छ नि। यो चाहिँ चिप्ले ढुङ्गा एरिया गाइस, बुद्ध विशाल बजार। ल चोक महेन्द्र पुल चोक है गाइस, यो चाहिँ यहाँको कुलो नि भत्काइदिइहाल्यो जेन्जीहरूले। ल हामी चाहिँ अन्नपूर्ण सुपर मार्केट जाँदैछौँ है, यहाँभित्र इन्ट्री हुँदैछौँ अब। हाई गाइस, यहाँ देख्न सक्नुहुन्छ मेरो हेलमेटमा पोखराको महेन्द्र पुलको एरिया पुरै देखिरहेछ है गाइज। देख्नुभएको छ नि हेलमेटभित्रको बजार। Oh my God, कस्तो फन्नी हो। महेन्द्र पुलबाट बिस्तारै नयाँ बजारतर्फ हुँदै यता पृथ्वी चोक जाँदैछौँ गाइज। डेन्जर घाम आइरहेछ, अन्त गर्मी नै हुन लागिसक्यो। यो मङ्की मास्क लगाएर यता झन्डा पार्क गाइज है। ए तपाईँको मोबाइल भएन? कुनमा बनाउनु दिएको हो नि? ए यस्तो नराम्रो ग्लास हालिदिएर मेरो देखाउनु जानु पर्यो। कुनमा हो र तपाईँ? प्रियङ्कको मोबाइल बिक्री गरेर बनाउनु दिएको रहेछ गाइस है, मर्मतको लागि। हिँड्न जाँदैछौँ। गाइस यो चाहिँ नयाँ बजार एरिया नै छ। हामी यहाँ चाहिँ गाडीको सोरुमहरू धेरै देख्न सक्नुहुन्छ हजुरहरूले है। गाइस यो चाहिँ पोखराको शान्तिवन एरिया हो। हामी चाहिँ यहाँबाट टर्निङ हुँदै यता शान्तिवन वाटिकाको मन्डीतिर जाँदैछौँ है। यो चाहिँ पुरा जङ्गल छ गाइस, यहाँ बाँदरहरू मस्त प्रशस्त पाउँछ, बाँदरहरू डेन्जर आउँछ यहाँभित्र। मन्डी प्रवेश गर्दैछौँ है हामी चाहिँ। मन्डी है, शान्तिवन वाटिकाको मन्दिर मन्डी गाइस यो चाहिँ। ल हामी चाहिँ मन्डीबाट बाहिरिँदैछ है गाइस। अब पोखरा यातायात कार्यालय जाँदैछौँ। यातायात बिलबुक लाइसेन्स रिन्यू गर्ने क्षेत्र पोखरा यातायात। क्याम्पस यहाँभित्र रहेछ नि त क्याम्पस। ल यातायात मान्छे जहिले भिडभाड हो गाइस। यता चाहिँ बिलबुकतर्फ मान्छेहरू भिडभाड चलिरहेछ, काम भइरहेछ धमाधम। यता चाहिँ लाइसेन्स क्षेत्र। पोखरा पृथ्वी चोक है गाइस। यो चाहिँ पृथ्वी चोकबाट हामी तल अब चौथेतिर जान्छौँ। चौथे भन्दा नि हस्पिटल चोक अनि चौथे एरिया देखाउँछु हजुरहरूलाई। हामी सँगसँगै यात्रा गर्नु होला गाइस होइन, भिडियो चाहिँ नछुटाइ हेर्नु होला। पोखरा भ्याली सब घुमाउँछ आज हजुरहरूलाई। यो चाहिँ चाइनिज पुल हो, पुलको अवस्था यस्तो छ अहिले। चाइनिज पुल मर्मत कार्य भइरहेछ यतापट्टि। पोखरा रङ्गशाला गाइज, रङ्गशाला। ल यहाँ चाहिँ पुरा बाटो बनाउँदैछ अनि त्यही भएर पुरा जाम हुन्छ। बिहान बेलुका त हिँड्नै सक्दैन गाइज। यो चाहिँ दिउँसो भएर अलिकति खुल्ला छ, नत्र त बिहान बेलुका त बाबा घर जानलाई ठ्याक्कै आधा घन्टा टाइम छुट्याउनु पर्ने हुन्छ गाइज। यहाँ चाहिँ 5 मिनटको टाइम हो मेरो घर जान चाहिँ अफिसबाट, ठ्याक्कै अहिले चाहिँ आधा घन्टै लाग्छ गाइज। यति धेरै जाम हुन्छ कि यो बाटोको त कुरै नगरौँ। ल सललल भन्छ नि त, ठाउँ ठाउँमा चाहिँ बाटो सललललल छ गाइज। ल बुद्ध चोक आइपुग्यो गाइज। हामी चाहिँ यता टर्न भएर के अरे गण्डकी हस्पिटल चोकतिर जाँदैछौँ। ल लौरे हुने केटाहरूको कडा मेहनत छ है।
गाइस, यो चाहिँ पोखराको रामघाट एरिया हो। रामघाट गुम्बा चाहिँ यही हो। लोसारमा चाहिँ मान्छेहरू टनाटन हुन्छ, यो बाटोमा चाहिँ पुरा भिड हुन्छ, क्युमा बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ गुम्बा छ, रामघाटको गुम्बा। यो चाहिँ गुम्बा एरिया हो गाइस, गुम्बा। गाइस, हामी चाहिँ गण्डकी हस्पिटल एरिया आइपुग्यो। गण्डकी हस्पिटल चोक चाहिँ यस्तो छ गाइस। हो, बाहिर यस्तो खानेकुराहरू पाइने रहेछ नि त, बब्बाल व्यापार, बदाम पानीपुरी चटपटे। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, ल गण्डकी हस्पिटल चाहिँ यही प्रवेशद्वार। ल हामी चाहिँ मियापाटन चोकमा आइपुग्यो है अहिले चाहिँ गाइस। यहाँ चाहिँ बढी मियाहरू बस्छ, मियाहरू भन्दा नि मुस्लिमहरू कि के अरे, मुस्लिम अनि मियाहरूको बस्ती छ गाइस, त्यही भएर यसको ठाउँको नामै मियापाटन हो। यहाँ चाहिँ तरकारीको टनेल कहाँको बाटोको अवस्था चाहिँ ध्वस्तै छ है यता। ल बाटो चाहिँ यस्तो छ। हामी चाहिँ कहाँ बिपी मार्ग 14 चौथे बिपी मार्ग आइपुग्यो। यहाँ चाहिँ बाटो पुरा बनाउँदै रहेछ गाइस। तपाईँहरूले आउँदाखेरिमा यस्तो केयर गरेर आउनु होला। ओ my God, यस्तो खोलाबाट तारिदियो त हो। ल राइडर अमृत फुयालको हेरौँ है यहाँ पावर कति रहेछ। सक्यो सक्यो गाइस, हामी चौथे एरियाबाट निस्किँदै फेरि हामी माथि पृथ्वी चोकै जाँदैछौँ है। हालत खराब भइसक्यो अहिले त हिँड्दा हिँड्दा, हो हो लास्ट थाकिसक्यो गाइस। गाडीले हाल्ला जस्तो गरेर आउँछ हौ। चौथे एरियाको बाटो चाहिँ फिलिली भइसक्यो है गाइस। पोखरा इन्टरनेसनल एयरपोर्ट जाने बाटो चाहिँ यो हो। यता यता एयरपोर्टबाट औद्योगिक क्षेत्र एरिया हो गाइस यो चाहिँ है, औद्योगिक क्षेत्र चौथे। भित्रवाला बाटोबाट हामी चाहिँ बाहिर मेन हाइवेमा निस्केको हो गाइस। यो चाहिँ यताबाट जान सक्नुहुन्छ हजुरहरू काठमाडौँ, चितवन। हाई गाइस, हामी अहिले कहाँ आइपुग्यो होला भन्नुहोस् त गाइस। हामी चाहिँ काजी पोखरी, पोखरा कति हो यो? 14। काजी पोखरी आइपुग्यो। यहाँ तल चाहिँ कालिका कलेज हो गाइस है, यता तल चाहिँ कालिका कलेज हो। हामी चाहिँ यति माथिबाट नै फर्किन्छौँ। ल मेरो घरको एरिया आइपुग्यो क्या गाइस। यो चाहिँ गाइस, यो चाहिँ ड्रागन फ्रुट है, हेर्नु रोप्ने तरिका चाहिँ यस्तो टायरमा राखेर पुरा। ल हेर्न सक्नुहुन्छ गाइस। ओ my God, मैले फर्स्ट टाइम देखेको हो, पुरै टायरमा लगाउने रहेछ त ड्रागन फ्रुट त। हो परेन परेन को भाउजू दाइ हो, होइन सरी है भाउजू, भिडियो हेर्नुभयो भने अमृतसरको भाउजू को हुनुहुन्छ। यहाँ टाइम छैन, टाइमको व्यस्तताको कारण हामी चाहिँ हजुरको घर अगाडि आएर नि ब्याक भयौँ। हामीसँग एकदम थोरै समय छ नि त, त्यसैले। हाई हाई, हामी अहिले पोखराको कोलपाटन रामबजारदेखि तलको ठाउँ हो गाइस। यो चाहिँ कोलपाटन बोल्छ यसलाई। यहाँबाट चाहिँ सेन्ट मेरिज स्कुल जान सकिन्छ यो गल्लीबाट, अनि त्यसपछि नयाँ गाउँ। हामी चाहिँ अहिले नयाँ गाउँ जाँदैछौँ है, घले चोकदेखि तलको नयाँ गाउँमा। अनि यो कोलपाटनको भित्री बाटो हो गाइस। यो चाहिँ Saint Mary's school, boarding school चाहिँ यही हो गाइस है। हाम्रो नानीहरू पढेको स्कुल यही हो। हाई हाई, यो चाहिँ नयाँ गाउँ एरिया हो गाइस।
पोखरा 15 नयाँ गाउँ। ल यहाँ नि मान्छेहरू, यहाँ ड्राइभिङ सेन्टर रहेछ, गुरु ड्राइभिङ सेन्टर। सुनसान छ, बस्नलाई एकदम आनन्द छ यताको बस्ती नि गाइज। यो चाहिँ व्यापारिक एरिया चाहिँ होइन, यहाँ चाहिँ बस्नलाई चाहिँ एकदम आनन्द छ यो ठाउँ। यो क्याम्पको एरिया हो, पेन्सन क्याम्पको। ए भारतीय पेन्सन क्याम्पको एरिया गाइज यहाँसम्म हो, एकदम ठुलो छ नि त। यो टोलको नाम त के हो खै गाइज थाहा भएन। सविता मिसको माइती टोल आइपुग्यो हामी चाहिँ। सविता मिसलाई चाहिँ याद गरेको अवस्था यति बेला चाहिँ कारे कुन रे घर यो सविता नेपालको माइती घर है गाइज यो चाहिँ। ए ल यहाँ चाहिँ यो चाहिँ सीताराम पुल साइड हो गाइज है। यहाँ चाहिँ पुरा रमाइलो रहेछ यहाँ नि। ओहो खानेकुराहरू त पुरा चोक चोकमा। ल सीताराम पुलको यो फलामे पुलमा ओहो हिँड्दा त मजा आउने रहेछ है गाइज, गुरुर पारेर। खानेकुराहरूको व्यवस्था चाहिँ ठाउँ ठाउँमा रहेछ गाइज है। ल सीताराम प्लटिङ भन्ने सुन्नुभयो होला नि त हजुरहरूले नि। सीताराम प्लटिङ भनेको चाहिँ यही हो। ल जग्गा चाहेमा सम्पर्क गर्नु होला है गाइज। यहाँ चिटिक्क परेको सब प्लटिङ छुट्याइराखेको छ। कान्तिपुर गार्डन वाटिका दामी छ। गाइज हामी चाहिँ घारीपाटन इन्ट्री हुँदैछ। म आफै कन्फ्युज भइसक्यो यो ठाउँहरू त्यति चिन्दैन नि त मैले, त्यति भिजिट गरेको हुँदैन अनि त्यसैले ठाउँ चिनेन, माफ गर्नु होला। हजुरहरूले कुन कुन ठाउँ चिन्नुभयो यसो कमेन्ट गर्नु होला गाइज है। पोखराको कुन कुन ठाउँ हजुरहरूलाई एकदम बेस्ट लाग्यो अनि कमेन्ट गर्नु होला प्लिज। ल यताबाट चाहिँ आँखा हस्पिटल जाने बाटो हो गाइज। घारीपाटन चोकबाट हामी भित्र छिर्दैछौँ। ल देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ पोखराको आँखा हस्पिटल, हिमालयन I hospital भनेको चाहिँ यही हो ठ्याक्क गाइज। यो चाहिँ घारीपाटनमा छ। कुलो घारी कुलो टोल विकास संस्था। सुस्मिताको घरै त्यही हो। सुस्मिता, सुस्मिता तिम्रो घर कता हो भन न प्लिज। भिडियो चाहिँ सुस्मितालाई मेन्सन गरेर हाल्नु पर्यो गाइस है। हामीले चाहिँ घर खोज्दै खोज्दै आएको थियौँ, चिन्दै नचिनेको अवस्था। गाइस हामी चाहिँ यो राम मन्दिर, ठ्याक्क राम बिरौटाको राम मन्दिर चाहिँ यही हो गाइस है। राम मन्दिर एरिया आइपुग्यो। ल हेर्न सक्नुहुन्छ हजुरहरूले राम मन्दिर एरिया। अब हामी चाहिँ मेन हाइवेमा निस्किँदैछौँ। ओ कस्तो दामी हो त, यहाँ जाऊँ न कमिसर ड्याडिज फुड। झन्डै गाडीले हानेन। कति राम्रो ठाउँ रहेछ नि त त्यहाँ, जाउँ न खानेकुरा खानलाई। खानेकुरा खाइ उसमा रोकौँ न, मही किनौँ न, मही किनौँ न। त्यो अघिकोमा जाऊँ न खाना खानलाई। मही किनौँ न, मही। म अहिले फर्किन खान्न त्यहाँ। के अहिले खाने? खाना जाऊँ न त त्योमा। गाइस त्यो ठाउँ चाहिँ एकदम मन पर्यो मलाई चाहिँ, मैले फर्स्ट टाइम नयाँ देखेको। हामी फेरि फर्केर जाँदैछौँ है। ओ daddy's food truck, oh my god, कस्तो ठाउँ हो यहाँको, एकदम डेकोरेसन मन पऱ्यो क्या। डिजाइन हेर्नु न, यहाँ फर्स्ट टाइम देखेको हो मैले, कस्तो नयाँ डिजाइन।
गाइज अब हामी चाहिँ खाजा टाइम भयो हाम्रो, खाजा खान लागेको, दिउँसोको 3 बज्यो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले एकदम नयाँ डिजाइनमा। ओहो my God, आउनु होला हजुरहरू नि है। म चाहिँ फर्स्ट टाइम आएको है, एकदम मलाई चाहिँ यस्तो नयाँ लाग्यो क्या, त्यही भएर छिरौँ भनेको। नमस्ते नमस्ते।
एउटा आलु
ल कुयान सरले अर्डर लिँदैछ।
अलिक छिटो। टाइम कति लाउँछ? टाइम अलिक छिटो सकेसम्म।
हाई गाइस है, यो चाहिँ मैले फर्स्ट टाइम देखेको हो क्या। यहाँ ट्रकमा चाहिँ खानेकुराहरू पाउने के, ड्याडिज फुड ट्रक है नामै। My God, मैले फर्स्ट टाइम देखेको हो क्या, यस्तो एकदम नौलो लाग्यो क्या मलाई चाहिँ। गाडीबाट पुरा सर्भिस हुँदैछ गाइस, म हजुरहरूलाई पुरै देखाउँछु है। पुरा ट्रकभित्र बसेर यहाँ सर्भिस गर्दैछ भाइहरूले। ल बिरौटा 17 यो चाहिँ है लोकेसन यहाँ छ गाइज है। हजुरहरू नै आउन सक्नुहुन्छ भिजिटको लागि। यस्तो ट्रकमा राखेर पुरा खानेकुराहरूको सर्भिस हुँदैछ। यहाँ चाहिँ यस्तो छ है, यहाँ ड्राइभर बस्ने ठाउँ नै छ है गाइज। साँच्चैको यस्तो के, ओ सो नाइस, दामी मन पर्यो कि मलाई चाहिँ। ल दामी। यहाँ चाहिँ 10 वर्ष भइसकेको छ गाइज है। मैले चाहिँ फर्स्ट टाइम देखेको के बाबा, दामी मन पर्यो मलाई चाहिँ। खाइसक्यो, आइसक्यो मेरो। ल मेरो अर्डर चाहिँ आइसक्यो गाइज है। म फर्स्ट टाइम देखेको हो कि, 10 वर्ष भइसकेछ पुरानो। ल पुयाल सरको चाहिँ यहाँ मोचा भन्छ गाइज, यसलाई चाहिँ मोमो प्लस चाउमिन, सर्टकटमा मोचा। यहाँ मेनुमा देखेको थिएँ मोचा भनेको के रहेछ भनेको त खासमा यही रहेछ। ल कस्तो भयो मोचा खाँदाको फिल?
नयाँ हो आइटम।
आइटम पुरानै हो होइन, स्पाइसी छ। ओ my God, मेरो त कति सानो आलु हो, तपाईँ लगाएको हो? मेरो आलु चाहिँ आएछ। अब ससेस अनि उस आउन छ गाइस, ससेस अनि के अरे सेफाली। ओके गाइस, हाम्रो चाहिँ अहिले खाजा टाइम हो होइन, ब्रेक टाइम। हामी चाहिँ आज पोखरा भ्याली पुरै राउन्ड लगाउँदै थियौँ, अहिले चाहिँ खाजा टाइम भयो, अझ अलिकति बाँकी छ। मेरो खाजामा चाहिँ आलु स्टिक, अनि त्यसपछि अरू अर्डर चाहिँ आउनेछ गाइज है। अब चाहिँ म यहाँको आलु खाएर टेस्ट गर्छु है त गाइज। First bite. हजुर ससेस नै आयो गाइज। यता आलु खान लाग्यो त यो पो खान लागेछ क्या माइकको गाइज। ल आलु चाहिँ मिठो लाग्यो। ससेस खाने तपाईँ? ल ससेसको पनि टेस्ट गर्छु है त। First bite. आलु खानु नि त अझै। Oh my God. Oh my. आलु यत्रो आलु छ गाइज। ल अमृतसरको भागमा है यो चाहिँ। ए भिडियोमा देखेको छैन गाइज यहाँ ससेस, तर सानो सानो छ, मिठो छ। यहाँ माथि ड्याडिज किचनको पनि दामी छ खानेकुराहरूको टेस्ट। मोमो मिठो पाउँछ त्यहाँ चाहिँ। त्यसको ब्रान्च भन्छ के अरे अमृतसरले, खै फर्स्ट टाइम आएको हो, 10 वर्ष पुरानो भइसकेको छ यहाँ।
भन्नुहोस्।
के भने त्यहाँ?
त्यहाँ देख्नु सबै क्यान्डी किचनको सबै ब्रान्डहरू त्यहाँ।
गाइस, सेफाली है, फर्स्ट बाइट कस्तो रहेछ यहाँको सेफाली टेस्ट। मिठो छ सेफाली। गाइस, सेफाली लास्ट अर्डर चाहिँ सेफाली हो। यहाँ चाहिँ सबै यस्तोवाला प्लेटमा दिने रहेछ क्या खानेकुराको आइटमहरू चाहिँ। यो नि नयाँ लाग्यो मलाई होइन, बाहिर त्यो फेस्टिभलतिर बेच्छ नि, हो यस्तोवाला पाउने रहेछ। अमृत बहादुर फुयालको मोचा चाहिँ खाएर सिधाइसक्यो। मेरो सेफाली बाँकी छ, आउनु। फाइनली गाइस, हामी चाहिँ खाजा खाएर जाँदैछौँ है। फोटो खिच्नु त एउटा यस्तो यहाँ के साह्रै नजिकै ल्याइदिएको भयो। यहाँ ट्रकमा फोटो खिच्दैछ है गाइस म चाहिँ। ल फाइनली गाइस, हामी चाहिँ यहाँको खाजा खाएर सिधै फर्स्ट टाइम आएको, मलाई चाहिँ यहाँ सब मिठो लाग्यो होइन। यहाँ ट्रकबाट सर्भिस हुने रहेछ होइन। यहाँ चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो गाइस। सबजना आउनु होला, यहाँ भिजिट गर्नु होला। ल गएँ है त भाइ, bye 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 bye. ल हामी चाहिँ अब हाम्रो फेरि कामतर्फै जाँदैछौँ गाइस। अब चाहिँ हामी वडा नम्बर 17तिर जाँदैछौँ गाइस। हाम्रो चाहिँ अब करिब करिब सकिन लागिसक्यो आजको हाम्रो डेली भ्लग चाहिँ गाइस। यो चाहिँ पोखरा 17 बिरौटा दिउँसो 3:30 बजेतिरको माहौल यस्तो छ गाइस। यहाँ चाहिँ हामी चाहिँ टन्न खाजा खाइभरि फर्किँदैछौँ। ओ चिसो रहेछ हौ यता। अब डेभिड्स फल हजुरहरूलाई देखाउँछु म। नजिक नजिकै आइपुगेको छ, त्यही भएर खोलाको चिसोवाला हावा आइरहेछ गाइस है। ओ my God, के साह्रै चिसो भएको। मेरो मङ्कीवाला टोपी चाहिँ खोलेको गाइस है। अहिले चाहिँ खाजा खाएर भयो क्या, गर्मी नि भयो, अनि त्यही भएर खोलेको। अहिले फेरि चिसो चिसो हावा चल्दैछ गाइस है। हामी चाहिँ यता छोरेपाटन जाँदैछौँ। अहिले चाहिँ छोरेपाटनको डेभिड्स फल्सको नजिकै आइपुग्यौँ गाइस। हामी चाहिँ हाम्रो आजको डेस्टिनेसन चाहिँ यहीँसम्म यहीँ इन्ड हुन्छ गाइस है। यता देख्न सक्नुहुन्छ पातले छाँगो। ओ अट्ने हुँदैन हो। यता चाहिँ गुफा हो, केदारेश्वर गुफा गाइस। यहाँ चाहिँ भोटे क्याम्प के भन्छ है, भोटे क्याम्प भन्थ्यो। भोटे क्याम्प जाने बाटो यता भोटे क्याम्प भन्छ होइन? तिब्बतियनहरूको बस्ती छ कि गाइस त्यहाँ चाहिँ होइन, रेस्टुरेन्टहरू टन्नै छ त्यहाँ। म चाहिँ भोटे क्याम्प भन्दैछ, सरी ल। तर भोटे बस्ती नै हो हुन त, तर अलि राम्रो सुनेन नि त भोटे भन्दाखेरिमा। ल हामी चाहिँ छोरेपाटन आइपुग्यो गाइस। ल गाइस, हामी चाहिँ अब बिरौटा चोकदेखि लेक साइडतर्फ जाँदैछौँ। लेक साइड, अब हामी लेक साइड फेवातालको सब दृश्य हजुरहरूलाई देखाउनेछु। यहाँ चाहिँ पुरा जाम परिरहेछ। ल हेर्दै गर्नुहोला, please keep watching my video guys. भिडियोमा जोडेर रहनुहोला। आजको पोखराको पुरा परिक्रमा गरिरहेछौँ हामीले। हामी सँगसँगै हजुरहरूलाई नि घुमाइरहेको छ गाइस है। कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। पोखरा भ्याली, पोखराको बजार। पोखरा फेवाताल गाइस है।
फेवातालको बोर्ड देख्न सक्नुहुन्छ। तलदेखि नै स्टार्ट हो गाइज, यो फेवाताल चाहिँ माथिसम्म छ। ल छेट्यो, फेरि छेकियो। पर्यटकीय क्षेत्र पोखरा, सेकुवा कर्नर। यताको चाहिँ जुस आइटमहरू बढी पाइन्छ यता चाहिँ। अब हामी मुस्ताङ चोक नजिक नजिकै आइपुग्यौँ। राष्ट्र ब्याङ्क चोक हो गाइज है, यो चाहिँ राष्ट्र ब्याङ्क चोक देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ राष्ट्र ब्याङ्क हो, नेपालको ब्याङ्कहरूको ब्याङ्क राष्ट्र ब्याङ्क। यताबाट लेक साइड जाने बाटो यता यो नेपाल राष्ट्र ब्याङ्क। हामी चाहिँ अब यो राष्ट्र ब्याङ्क चोक हुँदै माथि सिर्जना चोक निस्किन्छौँ गाइज। गाइज यो चाहिँ रत्न चोक, रत्न चोक एरिया, रत्न चोकको चोकै हो यो चाहिँ होइन, यसलाई चाहिँ रत्न चोक बोल्छ। क्लाउड चाहिँ दामी बबाल देखेको गाइज है। अब चाहिँ बिस्तारै सनसेट हुँदैछ, त्यही भएर एकदम के अरे घाम नि यस्तो राम्रोवाला के ठ्याक्क आकाशमा परिरहेछ है बादलमा। सनसेट हुन लागिरहेछ गाइज। 4:15 4:30 हुन लाग्यो टाइम चाहिँ। हामी स्काई ब्रिजको नजिक नजिकै आइपुग्यौँ। स्काई ब्रिज देख्न सक्नुहुन्छ हजुरहरूले, पोखराको एक मात्र ब्रिज स्काई ब्रिज हो यो चाहिँ है। अब बेलुका भएपछि बाटो चाहिँ बिजी बिजी हुन्छ है। ल स्काई ब्रिज। ल हामी चाहिँ फेरि न्यु रोडतर्फ जाँदैछौँ गाइज है। सभागृह चोक, यता फेरि न्यु रोड गाइज। न्यु रोडको बाटो चाहिँ हामी आज दुईचोटि हिँडिसक्यो है। सभागृह हल। ओके गाइज, फाइनल्ली आजको हाम्रो पोखरा भ्यालीको टुर चाहिँ यति नै सकियो। हामी चाहिँ आज पोखरा महानगरको 17वटा वडा चाहिँ भिजिट गरेछौँ होइन। 1 नम्बरदेखि 17 नम्बरसम्म सब भिजिट गरेछ। हजुरहरूलाई पनि सँगसँगै भिजिट गराएँ। कस्तो लाग्यो आजको भिडियो प्लिज कमेन्ट गर्नुहोला कृपया। अहिले चाहिँ लास्ट थाकिसक्यो। अहिले चाहिँ यो पोखराको नयाँ बजार हो, यहाँबाट चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु। दुःखको कुरा के भने गाइज, अहिले लास्ट अवस्थामा आएर मेरो माइक नै हरायो होइन। भिडियो इन्ड गर्न लगाएको माइक खोजेको, यो चाहिँ अर्कोवाला हो, दुईवटा हुन्छ नि त। अनि त्यसपछि मेरो त माइक नै खसेछ, कस्तो सो स्याड, मेरो गिफ्ट माइक थियो हरायो गाइज, दुःखको कुरा। ओके केही छैन, अब के गर्ने, अब हरायो भनेर रुएर भएन है, स्याड भएर बसेर नि भएन। ठिकै छ। आजको भिडियो कस्तो लाग्यो समग्रमा हजुरहरूले प्लिज कमेन्ट गर्नुहोला। हाम्रो पोखरा भ्यालीको हामी चाहिँ ठ्याक्क 1 बजेबाट के अरे भिजिट गर्न सुरु गरेको है, ठ्याक्क 4:30 बज्यो। 1 2 3 4 3.5 घन्टाको आजको हाम्रो भिजिट कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने हजुरहरूले सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। Bye bye, see you next video, next vlog, bye.